प्लास्टिक पोखरी निर्माण सम्बन्धी जानकारी। आवश्यक नाप साइजको पोखरी खनिसकेपछि उक्त पोखरीमा सङ्कलित पानी चुहिएर खेर जानबाट बचाउनको लागि पोखरीको भित्री सम्पूर्ण भागमा प्लास्टिक बिछ्याई बनाइएको पोखरीलाई प्लास्टिक पोखरी भनिन्छ। यस्ता पोखरी निर्माण गर्नु अगावै कुन बाली कहाँ र कति क्षेत्रफलमा खेती गर्ने हो सो विचार गरी दीर्घकालीन सोच बनाई पोखरीको निर्माण स्थल र आकार छनौट गर्नुपर्ने हुन्छ। न्यूनतम 60,000 लिटर पानी अटाउने क्षमतादेखि आवश्यकता अनुसार जतिसुकै ठूलो क्षमताको पोखरी पनि निर्माण गर्न सकिन्छ। पोखरी निर्माण गर्दा निम्न कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। पोखरीको निर्माण स्थल खेती गरिने जग्गा भन्दा सकभर अग्लो ठाउँमा हुनुपर्छ। यसो गर्नाले पोखरीको पानी पाइपद्वारा लैजाँदा पानी तान्ने पम्पको आवश्यकता पर्ने छैन। तर धेरै भिरालो ठाउँमा पोखरी निर्माण गर्नु उपयुक्त मानिँदैन। पोखरी निर्माण गर्दा सकभर छानाको पानी सङ्कलन गर्न मिल्ने ठाउँ र वर्षाको भेलको पानी पोखरीमा सङ्कलन गर्न मिल्ने गरी पोखरी स्थल छनौट गर्नु राम्रो हुन्छ। साथै खाने पानी आदि पाइप प्रणालीबाट आउने पानीलाई पोखरीमा खसाल्न सक्ने गरी ठाउँको छनौट गर्नु राम्रो हुन्छ। रुखरी मुनि पोखरी बनाएर पानी उडेर जाने प्रक्रियालाई केही हदसम्म कम गर्न सकिन्छ। निरन्तर चुहिएर आउने सानोतिनो पानीको स्थान वा स्रोत नजिक भए अझै राम्रो हुनेछ। खानेपानीको लागि ल्याइएको धाराको पानी आवश्यक नपरेको बेला प्रयोग गर्न सकिने स्थान भएमा झन बेस हुन्छ। बस्तीको ठिक माथि पोखरी निर्माण गर्नु सकभर राम्रो हुँदैन। पोखरी खन्ने तथा पोखरीमा प्लास्टिक बिछ्याउने तरिका। आफूलाई आवश्यकता परे बमोजिमको नापमा प्राविधिकको सहायता लिई पोखरी खन्नु पर्दछ। पोखरी खनिसकेपछि प्लास्टिक बिछ्याउनु पूर्व पोखरीमा भएका सासाना ढुङ्गा, माटोको डल्ला, रुखका जरा आदि हटाउनु जरुरी हुन्छ। अन्यथा प्लास्टिकमा प्वाल पर्ने र पानी चुहिने हुन सक्छ। प्लास्टिक बिछ्याउने बेलामा पोखरीमा पानी वा गिलो माटो हुनु हुँदैन। पोखरीमा पिँधको माटो गिलो भएमा प्लास्टिक टाँसिन गई बिछ्याउने कार्यलाई असजिलो बनाउँछ र तल हावा रहन सक्ने हुनाले पछि पानी भरिएपछि प्लास्टिकलाई असर गर्न सक्दछ। तयार भएको पोखरीमा प्लास्टिक बिछ्याउनको लागि करिब 1 घण्टासम्म 5 देखि 6 जना मानिसको आवश्यकता पर्दछ। प्लास्टिक बिछ्याउँदा प्लास्टिकलाई भुइँमा नलतारिकन भित्र हावा नपस्ने गरी एकतर्फबाट हल्का तरिकाले बढी भएको प्लास्टिकलाई राम्रोसँग पट्याई मिलाउनु पर्दछ र माटोले पुर्नु पर्दछ। माथि उल्लेखित जानकारीहरूलाई ध्यानमा राखेर प्लास्टिक पोखरी निर्माण गर्दा पानीको सदुपयोग गरी कृषि उत्पादनमा वृद्धि गर्न सकिन्छ। प्लास्टिक पोखरीको हेरचाह र फाइदाहरू। पोखरी निर्माण पश्चात ध्यान दिनुपर्ने कुराहरू। पोखरी निर्माण सम्पन्न भएपछि पनि निरन्तर हेरचाह आवश्यक हुन्छ। पानीको स्तर। पोखरीमा पानीको स्तर सधैँ कायम राख्नुपर्छ। पूर्ण रूपमा सुक्न नदिनुहोस्, किनकि सुक्खा पोखरीमा मुसा पसेर प्लास्टिकलाई क्षति पुर्याउन सक्छन्। सुरक्षा। पोखरीमा पानी भरिएको बेलामा बालबालिका, पशुपन्छी आदि पोखरीमा पर्न सक्ने सम्भावना हुन्छ। यस्तो अवस्थाबाट बच्नका लागि पोखरीको वरिपरि बाँसको बार लगाउनु उचित हुन्छ। प्लास्टिक पोखरीबाट हुने फाइदाहरू। प्लास्टिक पोखरीले कृषि क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँछ। बेमौसमी खेती। वर्षातको पानी सङ्कलन गरी सुक्खा याममा पनि सिँचाइ गर्न सकिने भएकाले बेमौसमी तरकारी खेती गर्न सकिन्छ। आय वृद्धि। सिँचाइको सुविधा नभएका क्षेत्रका किसानहरूले यस प्रविधिबाट राम्रो आम्दानी गर्न सक्छन्। पानीको सदुपयोग। पानीको सदुपयोग गरी खडेरीको समस्यालाई कम गर्न सकिन्छ। कृषि उत्पादन वृद्धि। सिँचाइ सुविधा उपलब्ध भएपछि कृषि उत्पादनमा वृद्धि हुन जान्छ। अन्तमा प्लास्टिक पोखरी निर्माणले कृषि क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो प्रविधि नेपालका सुक्खा क्षेत्रका किसानहरूका लागि निकै उपयोगी हुन सक्छ। यदि तपाईँलाई प्लास्टिक पोखरी निर्माण सम्बन्धी थप जानकारी चाहिन्छ भने मलाई सोध्न सक्नुहुन्छ।